संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माणाधीन समानान्तर ट्याक्सीवे, इन्टरनेसनल एप्रोन, ह्याङ्गर एप्रोन लगायत कामको स्थलगत अवलोकन गरेका छन्। गएराती पर्यटन मन्त्री सहितको टोलीले विमानस्थलको क्षमता अभिवृद्धि अन्तर्गत भइरहेको कामको अवलोकन गरेको हो।
यो भत्काउनुभन्दा पहिला हामीले एउटा नयाँ बनाएर डाइभर्सन गर्नु,
त्यस पहिले यो बनाउँदा चाहिँ बन्द किन गर्नु परेन भने रनवेको ऊ नै घटाइयो, लेन्थ घटाइयो।
हजुर लेन्थै घटाइयो। यहाँबाट उता हामीसँग सफिसियन्ट लेन्थ थियो, अनि
अँ हो।
अब अहिले यो बनाउने बेला त्यस्तो घटाउने हो भने त यहाँ आइपुग्छ
जहाजहरूले अब
सर, त्यो लाइट बन्द गर्नु।
त्यो घटाएर त्यो जहाजै
होइन, जहाजै
जहाजले भ्याएन।
पहिला हामीले जहाजको चाहिँ एयरपोर्ट अपरेसन our घटाएनौँ, जहाजको लोड घटायौँ कि पहिला रनवेको लेन्थ घटाउनु भनेको जहाजको लोड पनि घट्ने भयो।
जहाजको लोड पनि घटाइयो।
पहिला चाहिँ यसरी निस्किने छिर्ने, अनि यहाँबाट चाहिँ यसरी निस्केर यता जाने थियो।
त्यही हो। यसै गर्ने। हो।
अब हामीले पहिला यो वैकल्पिक दिएर अनि त्यसपछि यो भत्काएर अनि यो प्यारल ट्याक्सी त फेरि यसरी लगेर यहाँ जोड्नु छ।
यहाँबाट आएर
अँ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले गत कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा उडान बन्द गरेर अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको काम गरिरहेको छ। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन लगायत विस्तारको काम गरिरहेको हो। विमानस्थलको क्षमता अभिवृद्धिका लागि भइरहेको विभिन्न कामको अवलोकन गर्दै पर्यटनमन्त्री पाण्डेले निर्माणको काम तीव्र गतिमा भइरहेको भन्दै समयमै काम सम्पन्न हुने विश्वास व्यक्त गरे।
हामी अहिले भइरहेको निर्माण एयरपोर्ट जुन निर्माण गरेर यसको क्षमता बढाउने भन्ने हाम्रो उद्देश्य अनुसार निर्माण के कस्तो भइरहेको छ। 3 घन्टा त पहिले पनि बन्द हुन्थ्यो, प्लस 7 घन्टा समेत गरेर 10 घन्टा बन्द गरेर एयरपोर्ट बन्द गरेर काम हामीले युद्धस्तरमा गरिरहेका छौँ। भइरहेको काम के कति प्रगतिका साथ कस्तो गतिका साथ अगाडि बढिरहेको छ भनेर हेर्न भनेर हामी आएका हौँ।
उनले ठूलो सङ्ख्यामा विभिन्न जनशक्ति र उपकरणको प्रभावकारी परिचालन गरेर युद्ध स्तरमा भइरहेको निर्माणले विकास आयोजनाको कामलाई गुणस्तरीय र निर्धारित समयमै सम्पन्न गर्न सकिन्छ भन्ने सन्देश दिने उल्लेख गरे। पर्यटनमन्त्री पाण्डेले अहिले भइरहेको निर्माणको काम सन्तोषजनक रहेको भन्दै निर्धारित समयमै निर्माणको काम सकेर विमानस्थलको उडान सेवा प्रभावकारी हुने बताए। उनले भने, 10 घण्टा विमानस्थल बन्द गरेर निर्माणको काम तीव्र गतिमा सबै साइडमा भइरहेको छ। निर्धारित समय आगामी चैत्र 18 गतेसम्म 10 घण्टा विमानस्थल बन्द गरेर काम गर्ने समय तोकेका थियौँ। त्योभन्दा पहिले नै काम हुन्छ कि भन्ने अहिलेको युद्ध स्तरमा भइरहेको कामले सङ्केत गरेको छ। उनले हरेक परियोजनामा समयमै काम नहुने, ठेक्का तोडिने र सडक भवन अलपत्र हुने अवस्था रहेको छ भन्दै कम्तीमा विमानस्थलमा भइरहेको निर्माणको कामले तोकिएकै समयमा काम गर्न सकिन्छ भन्ने सन्देश दिने पनि उल्लेख गरे।
र हामीले सोचे अनुसारै यो तीव्र गतिमा बडो तदारुकताका साथ सबै साइडहरूमा काम भइरहेको हामीले देख्यौँ। यसबाट हामी के अनुमान गर्न सक्छौँ भने हामीले जुन समय तोकेका छौँ चैत्र 18 गतेसम्म 10 घन्टा एयरपोर्ट क्लोज गरेरै हामी काम गर्छौँ भन्ने समय तोकेका थियौँ। त्योभन्दा पनि पहिले पो काम भ्याइन्छ कि यो एयरपोर्ट क्लोज 10 घन्टा गर्नुपर्ने समयलाई केही घटाउन सकिन्छ कि र यस्तै तरिकाले काम हुने हो र सबैजना यहाँका टेक्निसियनहरूदेखि लिएर हाम्रा उपकरणहरू, हाम्रो जनशक्ति राम्रो गरी परिचालित हुने हो, यसरी नै परिचालित हुने हो भने यो 10 घन्टालाई 8 घन्टामा पो झार्न सकिने हो कि, जुन कुरा हामीले पहिले पनि कोसिस गरेका थियौँ। यो 5 महिनालाई घटाउन सकिएला कि 10 घन्टालाई घटाउन सकिएला कि भन्ने जे सोचेका थियौँ, अहिले जसरी तीव्रतर किसिमले काम भइरहेको छ त्यसपट्टि पनि आशा पलाएको छ। एउटा यो। दोस्रो चाहिँ हामीले एयरपोर्ट बनाउने जस्तो कुरा ट्याक्सीवे र रनवेको बिचको जुन कनेक्टिङ वे हामी बनाउँदैछौँ त्यो भनेको रनवे जत्तिकै मजबुत हुनुपर्छ, बलियो हुनुपर्छ। त्यहाँमाथि पनि न्यारो बडी, वाइड बडी लगायतका हाम्रो धेरै ठुलो लोड भएका जहाजहरू उडाउनु पर्ने हुन्छ, जहाजहरू उडाउनु पर्ने हुन्छ। त्यस कारणले त्यसलाई त्यति नै मजबुत बनाउनु पर्छ। त्यो दृष्टिकोणले पनि यसको गुणस्तरको कुरा, हामीले बनाउँदै गरेको एयरपोर्टको गुणस्तरको कुरा र यो समयमै सम्पन्न भयो भने यसले कस्ट नबढ्ने कुरा, कस्ट नबढिकनै तोकेकै मूल्यभित्र यसको चाहिँ काम सम्पन्न हुने कुरा, यो विषयलाई चाहिँ ध्यान दिएर चाहिँ अहिले निर्माण व्यवसायीहरू, हाम्रा प्राविधिक साथीहरू र ठुलो जनशक्ति जसरी राति परिचालित भएर उहाँहरूले काम गरिरहनु भएको छ, उपकरण चलाउने व्यक्तिहरू, अपरेटरहरू सबैले राम्रोसँग काम गरिरहेको देख्दा हामीलाई खुसी लागेको छ। वास्तवमा एयरपोर्ट 10 घन्टा बन्द हुँदा जति हामीले आलोचना खेप्नु पर्यो, किन भयो, के जरुरी थियो भन्ने आलोचना खेप्नु पर्यो, तर अहिले आएर हामीले हेर्दाखेरि यो 10 घन्टा बन्द गर्नुपर्ने बाध्यता थियो, प्राविधिक बाध्यता थियो। 10 घन्टाको काम भनेको करिब 10 फिट तल पुगेर माटो निकाल्नुपर्ने, काम नलाग्ने कालो माटो, जुन माटो दरिलो बलियो छैन त्यो माटो फ्याल्नुपर्ने, ग्राभेल गर्न मिल्ने खालको माटो ल्याएर राख्नुपर्ने, त्यसलाई फेरि पेल्दै ल्याउनु पर्ने र बिहान फेरि प्लेन उडाउने बेलासम्म जस्ताको तस्तै बनाउनु पर्ने, रनवेबाट 25 मिटर दायाँ र 25 मिटर बायाँ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले भइरहेको काम सन्तोषजनक छ। यो 10 घन्टा बन्द गर्नु परे पनि यो 10 घन्टा बन्द गर्नुको परिणाम, प्रतिफल चाहिँ हामीले पाउँछौँ। चाँडै जुन युद्धस्तरमा काम नहुने समस्या छ हाम्रो ठाउँ ठाउँमा, ठेक्कामा काम सुरु भएको हुन्छ, त्यो बेलामा कम्प्लिट हुँदैन, कम्प्लिट नभएपछि सडकहरू अलपत्र हुन्छन्, भवनहरू अधुरा हुन्छन्। कम्तीमा एयरपोर्ट त्यो नभइकनै तोकिएकै समयभित्र एयरपोर्टले सुचारू किसिमले सञ्चालन हुने, एयरपोर्टले दिनुपर्ने सेवा दिने त्यो वातावरण बन्छ भन्ने कुरामा हाम्रो विश्वास पलाएको छ।